पछिल्लो समय कामका लागि कोरिया जाने नेपालीहरूको संख्या बढ्दो छ, के पाउनु भएको छ तपाईँले? कामको अवस्था, उनीहरूले काम गर्ने वातावरण कस्तो पाउनु भएको छ?
नेपालबाट धेरै कामदारकै रूपमा नेपाली नागरिकहरू यहाँ आउनुभएको छ। केही संख्यामा विद्यार्थीहरूको संख्या पनि छ अनि व्यावसायिक रूपले आफूलाई व्यवसायी बनाएको अवस्था पनि रहेछ। तीमध्ये अब धेरै कामदारहरू आफ्नो आफ्नो कार्यक्षेत्रमा काम गरिरहँदाखेरि सबैले त्यस्तो खासै धेरै गुनासोहरू गरिरहेको अवस्था छैन। कहिलेकाहीँ चाहिँ के भन्ने सुन्छौँ भने त्यो एक्सिडेन्ट हुने जति बेला चाहिँ त्यहाँ त्यो कम्पनीमा काम गरिरहँदाखेरि सिफ्ट चेन्ज गर्दाखेरि त्यो समयमा धेरै एक्सिडेन्ट हुने गर्छ भन्ने खालको कुराहरू कहिलेकाहीँ त्यो सुन्नमा आउँछ। अनि त्यति बेला हामीले त्यस्तो अवस्थामा सिफ्ट चेन्ज गर्दा आफै जो कामदार हामी सम्बन्धित कम्पनीमा काम गर्छौँ सम्बन्धित व्यक्तिले नै होसियारीपूर्वक काम आफूले ह्यान्डओभर लिनुपर्ने दिनुपर्ने कामहरू गर्नुपर्छ भन्ने खालको कुरा पनि हामीले गरिरहेका छौँ। त्यस्तो धेरै समस्या भन्ने चाहिँ देखिएको छैन। त्यस्तो समस्या यो पर्यो भनेर आएको अवस्था पनि देखिँदैन। र हामीले अब यहाँ आएर हाम्रो यहाँबाट अथवा एम्बेसीबाट दिने सेवाहरू दिइरहेकै अवस्था छ र चुस्त दुरुस्त रूपले नै कामहरू चलिरहेको अवस्था छ, सेवा दिइरहेको अवस्था छ, हामी त्यो गरिरहेछौँ।
मनोपरामर्श पनि दिनुहुन्छ। कस्ता खालका मान्छेहरू समस्याको बारेमा केही खुलेर कुरा गर्छन् वा गर्दैनन्, के पाउनु भएको छ यहाँले?
मनोपरामर्श दिने कामहरू एउटा सानो एउटा कार्यक्रममै बनाएर सेवा दिइरहेको अवस्था थियो र अब पनि त्यो कार्यक्रमलाई कन्टिन्यू गर्ने भन्ने नै छ। सामान्यतः त्यो जो मान्छेहरू मानसिक रूपले अलिकति आफूलाई असहज ठान्ने व्यक्तिहरूले, कामदारहरूले परामर्श लिने कामहरू गरिरहेको अवस्था छ र त्यो सेवा लिनेहरूको संख्या पनि ठिकै छ। करिब 200 जति संख्यामा मनोपरामर्श अथवा हामीले विमर्श दिएको अवस्था छ। त्यो चाहिँ हामीले काठमाडौँबाट नै डाक्टरहरूलाई सम्पर्क गरेर उहाँहरूको माध्यमद्वारा त्यो हामीले परामर्श दिइरहेको अवस्था छ। सेवा राम्रै लिएको छ, त्यसले फाइदै गरेको छ भन्ने खालको कुराहरू हामीले पाएका छौँ, फिडब्याक त्यस्तो खालको पाएका छौँ र त्यो सेवालाई अब हामी निरन्तर अगाडि बढाउँछौँ भन्ने हाम्रो प्लान छ अहिले पनि।
पछिल्लो समय एउटा जुन घटना यहाँले नै इङ्गित गर्नुभयो, कृषि क्षेत्रमा काम गर्न पुगेका एकजना शुक्रबार राति मृत फेला परे। उनीसँगै काम गरेका मान्छेहरूले रोजगारदाता र सुपरभाइजरबाट निरन्तर यातना भइरहेको थियो अनि त्यो सहन नसकेर आत्महत्या गरेको भनेर दाबी गरेका छन्। अनि त्यसमा केसम्म भनेका छन् भने सिसी क्यामेराले नदेखिने ठाउँतिर लगेर कुटपिट गर्ने गरेको भनेर भनेका छन्। त्यो घटनामा चाहिँ यहाँहरूले के गर्नुभयो अनि विषय बुझ्दाखेरि के रहेछ?
हामी यहाँबाट एकजना स्टाफ जुन श्रम काउन्सिलरलाई नै पठाएको थियौँ यहाँबाट, मैया कणेलजीलाई हामीले पठाएको थियौँ र यहाँको एनआरएनएसँग समन्वय गरेर हामीले उहाँलाई पठाएको थियौँ र अरू सङ्घ संस्थाका प्रतिनिधिहरू पनि गएको भन्ने कुरो पछि उहाँले रिपोर्टिङ गर्दाखेरि मैले थाहा पाएको।
मैया कडेलजीलाई
अनि त्यहाँ गइसके पछाडि तपाईँले जे भन्नुभयो त्यो अवस्था हो। त्यसरी सुसाइड गरिसके पछाडि अब त्यहाँको रिपोर्ट सेल्फ ह्याङ्गिङ भन्ने खालको रिपोर्ट पुलिसले दिएको रिपोर्ट त्यस्तो छ। अब यी सबै अनुसन्धान गर्ने काम त्यो पुलिसले गर्ने भएको कारणले गर्दा अब हामीले त्यसमा धेरै कुराहरू गर्दैनौँ। त्यो रिपोर्ट पुलिसले जे दियो त्यही हो हामीले मान्ने पनि। र अर्को कुरो त मैले अघि भने नेपाली नेपाली बिचमा नै नमिल्ने अवस्था रहँदो रहेछ भन्ने खालको कुराहरू त्यहाँ पनि म्यानेजरको रूपमा कार्यरत सुजन शाहले चाहिँ त्यहाँ आफू म्यानेजर भएर काम गर्ने, त्यो म्यानेजरले चाहिँ अरू नेपालीहरूलाई दुःख दिने कामहरू गर्ने भन्ने सम्बन्धित व्यक्तिहरू जो चाहिँ टर्चरमा परे ती व्यक्तिले भनेको आधारमा यस्तो खालको कुराहरू हामीले सुन्यौँ। त्यो सुनिसके पछाडि अब सबै भने सम्बन्धित पक्षले म माथि अन्याय भयो भन्ने खालको उजुर बाजुर गर्ने सम्बन्धित पक्षले हो। हामीले चाहिँ खालि नेपाली नागरिकको नेपाली कामदारको रूपमा यहाँ कोरिया आएकाहरूको अवस्था के छ भन्ने बुझ्नको लागि चाहिँ हामी त्यहाँ गएका थियौँ। र अब त्यस पछाडि अब त्यो डेड बडीलाई के गर्यो भन्ने सन्दर्भमा अब यो पर्सि 28 तारिक नेपाल यहाँबाट पठाउँदैछ। यी सबै व्यवस्थापन गर्ने काम यो दूतावासबाट भइसकेको छ। 28 तारिक नेपालमा आउँछ र सम्बन्धित परिवारसँग पनि हामीले यहाँबाट सम्पर्क गरिसकेका छौँ र उहाँहरूले काठमाडौँमा आइसकेपछि बुझेर आफ्नो घरमा लानुहुन्छ, त्यो पाटो सकियो। अब यहाँ जुन तपाईँले अस्ति पनि सुन्नुभयो, त्यहाँ एकजना कामदार नै म आजको दिनदेखि यहाँ बस्नै सक्दिनँ, म निस्किन्छु भने जो चाहिँ ह्याङ्गिङ भयो त्यो भाइको साथी रहेछ। साथी भन्नाले सम्भवतः सँगै काम गर्ने तर सँगै सुते कि क्या, बस्न मानेन, नमानेपछि त्यही दिन निस्क्यो त्यो भाइ।
सँगै काम गर्ने।
अनि बाँकीको हकमा त्यो अरू कामदारहरूलाई अब एकैचोटि सबै निस्किन्छु त्यही दिन भनेको थियो। अनि त्यसो भन्दाखेरि त्यो ओनरले चाहिँ निस्किने भाइलाई तुरुन्तै त्यो रिलिज लेटर पनि दिएर पठाएको 15 दिनको डेट दिएको छ। अनि 15 दिनभित्रमा त्यो बाँकी रहेका पनि बाहिर निस्किन्छु, बाहिर अन्यत्र काम गर्छु भनेर भन्दा हुन्छ, निस्किन्छ भनेर त्यति हामीले गरिदिएका छौँ। र त्यसरी अब अहिलेसम्म त्यो भएको छ। अब बाँकी कुराहरू चाहिँ अब दूतावासले गर्नुपर्ने कामहरू सकिएर अरू केही त्यस्ता समस्याहरू बाँकी छन् भने हामी कुरा गर्छौँ र ओनरसँग पनि हामीले प्रत्यक्ष सम्पर्क हामीले दूतावासबाट पनि गरेका थियौँ।
कतिपय नेपाली कामदारले कुटपिट र यातना दिइएको, श्रम शोषण गरेको घटनाबारे प्रहरीमा उजुरी गर्न जाँदाखेरि प्रमाण पुगेन भनेर त्यतिकै फर्काइदिने गरेको भनेर भन्ने गरेका छन्। यहाँहरूले त्यो दिशामा के गर्दै हुनुहुन्छ?
पहिलो कुरो त जो व्यक्तिले उजुर बाजुर गर्न जाने अवस्था रहन्छ त्यो व्यक्ति जसले उजुर गर्छ उसले प्रमाण त पुर्याउनु पर्छ। हेर्नुहोस्, हाम्रो नेपालको लमा पनि त्यस्तो छ, यहाँ पनि यहाँको लले पनि त्यही भन्छ। अनि प्रमाण पुर्याउन सकेन भने त त्यसलाई प्रमाण पुर्याएर पुष्टि गर्न सकेन भने त ऊमाथि अन्याय भयो भन्ने खालको कुरा देखिने अवस्था देखिँदैन। त्यसैले प्रमाण त पुर्याउनु पर्छ। अब प्रमाण पुर्याउने तर्फ सम्बन्धित पक्षले, सम्बन्धित व्यक्तिले कति कोसिस गरेको हुन्छ अथवा कति प्रमाणलाई सुरक्षित राखेको हुन्छ त्यो एउटा ठाउँमा रह्यो, तर प्रमाण चाहिँ पुर्याउनु पर्छ। प्रमाणको आधारमा मात्रै हो नि त निष्कर्ष दिने अथवा त्यसको न्याय दिने कुरा त।
त्यसबारे चाहिँ हामीलाई यस्तो गाह्रो साह्रो अप्ठ्यारो भएको छ भने औपचारिक अनौपचारिक रूपमा समस्या सुनाउने, गुनासो गर्ने दूतावासमा चाहिँ कतिको पाइएको छ?
त्यस्तो धेरै आएको छन् जसले हामीलाई यस्तो पर्यो, यस्तो समस्या भयो भन्ने खालको कुरा भइसके पछाडि हामीले सम्बन्धित कम्पनीमा त्यो ओनरसँग कुरा गरेर हाम्रा नेपाली नागरिकहरू जो कामदारको रूपमा त्यहाँ रहेका छन् त्यस्तो खालको समस्या भयो भने ओनरसँग पनि हामी कुरा गरिहाल्छौँ। जस्तै त्यो हिजो भयो त्यो केसमा पनि हामीले ओनरलाई नै फोन गरेर यहाँ एम्बेसीबाट पनि फोन गरेर हामीले यस्तो होइन यसो गर्नुपर्छ भन्ने खालको कुराहरू गरेका थियौँ र हामीले एउटा स्टाफलाई पनि त्यहीँ पठाएको थियो नि। हामीलाई जानकारी दिने बित्तिकै त्यो कुरा गरिहाल्छौँ र आज पनि हामीले नोटिस अगाडि नोटिस गरेका छौँ, यदि कुनै पनि नेपाली नागरिकलाई केही समस्या पर्यो भने तुरन्त एम्बेसीमा खबर गर्नुहोला भनेर हामीले सम्पर्क नम्बर समेत राखिदिएर त्यो नोटिस आज पनि जारी गरेका छौँ।
पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्दा इपिएस मार्फत कोरिया पुगेका मध्ये 85 जना नेपाली श्रमिकको ज्यान गएको छ। अनि त्यसमध्ये बढी चाहिँ बिरामी भएर र आत्महत्याबाट मृत्यु भएको भन्ने विवरणहरू आएका छन्।
हजुर,
यो समस्यालाई सम्बोधन गर्न नेपालीहरूले चाहिँ खपिन सक्ने काम गर्नुपर्ने अवस्था छ भनेर भन्ने गरेका छन्, यहाँहरूसँग नभने पनि। यो बारेमा यहाँहरूले चाहिँ कोरियाली सरकारसँग वा त्यहाँका प्रतिनिधिहरूसँग, श्रम मन्त्रालय त्योसँग कहिले समस्याहरू उठाउने गर्नुभएको छ?
म आइसके पछाडि यहाँ कसैले पनि हामी माथि अथवा म माथि श्रम शोषण सम्बन्धित कम्पनीले गर्यो भन्ने खालको त्यस्तो रिपोर्ट कसले पनि गरेको अवस्था छैन र भनेको छैन। यदि यस्तो हुन्छ, सम्झौतामा के लेखिएको छ, नेपालबाट कोरियामा कुनै कम्पनीसँग सम्झौता गरेर आउँदाखेरि कति टाइमसम्म मैले काम गर्ने, ओभर टाइम कति हुन्छ, मैले पैसा कति पाउँछु, साहुले कति पैसा दिन्छ, सबै एग्रिमेन्टमा लेखेको हुन्छ। त्यो अनुसार यहाँ व्यवहार भएको छैन भन्ने खालको रिपोर्ट भएको खण्डमा हामीले सम्बन्धित पक्षलाई हाम्रो कामदारमाथि यस्तो भयो भन्ने खालको कुरा त हामी गर्छौँ नै, तर त्यस्तो रिपोर्ट कसले पनि भनेको छैन हामीलाई।
उसो भए त्यहाँ काम गर्न जानु अघि नेपालीहरूले त्यहाँ जानु अघि के के कुरामा ध्यान दिनुपर्छ वा आफू म त्यहाँका लागि फिट हुन सक्छु, उपयुक्त हुन सक्छु, शारीरिक रूपमा परिश्रम गर्न सक्छु वा सक्दिनँ, यो कुराका लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
पहिलो कुरो नेपालीहरू कोरियामा आउँदा भाषा जान्नु पर्यो। भाषा नजानेको कारणले पनि धेरै दुःख पाउने अवस्था सिर्जना हुँदो रहेछ, पहिलो नम्बर। अर्को कुरो अघि मैले भने सम्झौतामा जे कुरा लेखिएको हुन्छ, कामदार र सम्बन्धित पक्ष अथवा यहाँको ओनरसँग जे सम्झौता भएको छ त्यो सम्झौतामा के लेखिएको छ भन्ने कुरो कण्ठै गर्नु पर्यो। मैले कति तलब पाउँछु, कति घन्टा काम गर्नु पर्यो, मेरो सेवा सुविधा के छ, मैले के पाउँछु, कति घन्टा ओभर टाइममा प्रति घन्टा दिन्छ कि अथवा के गरेर दिन्छ, त्यो सबै थाहा पाएर आउनु पर्ने अवस्था रहन्छ। यदि त्यो थाहा पाएन भने दुःख पाउने अवस्था हुन्छ। त्यस पछाडि अब उसले सेवा सुविधाको बारेमा जे सम्झौतामा जे छ त्यो चाहिँ अनिवार्य रूपमा थाहा पाउनै पर्यो, पढ्नु पर्यो अनि त्यो अनुसार क्लेम गर्नुपर्छ।
कोरिया भन्दैमा आँखा चिम्लेर त्यहाँ जानु भएन भन्दा हुन्छ?
ठिक भन्नुभयो। कोरिया मात्र होइन कि विश्वको कुनै पनि मुलुकमा नेपाली बाहिर जाँदाखेरि सम्बन्धित देशको भाषा जान्नु पर्यो। भाषा नजानेमा दुःख पाइँदो रहेछ। अर्को कुरो सम्बन्धित हाम्रो मुलुकबाट अर्को मुलुकमा जाँदा त्यो मुलुकको कानुन पनि थाहा पाउनु पर्ने रहेछ। त्यस पछाडि सम्झौतामा के लेखिएको छ त्यो कुरा पनि थाहा पाउनु जरुरी पर्छ, जुनसुकै मुलुकमा गए पनि। तर यहाँ कोरियामा आउँदाखेरि पनि अहिले मैले जे जे कुरा बताएँ त्यो कुरो चाहिँ अनिवार्य जान्नुपर्ने, त्यो पक्षलाई चाहिँ महत्त्वपूर्णको साथ त्यो सम्बन्धित व्यक्तिले थाहा पाएर आउँदा राम्रो हुन्छ। सुनौ सिकौँ, भन्ने एउटा कार्यक्रम छ।
त्यसमा के हुन्छ?
हामीले परामर्श दिने मनोसामाजिक परामर्शका लागि स्वस्तिक ग्रुप र राजदूतावासको सहकार्यमा डाक्टर रन्जु खरेललाई हामीले सम्पर्क गर्न सक्छौँ भनेर हामीले नोटिस दिएका छौँ र कुनै पनि मानसिक समस्या भएको खण्डमा हामीले डाक्टर रन्जुलाई सम्पर्क गरेर परामर्श लिन सक्ने व्यवस्था हामीले गरेका छौँ र यहाँका सेवाग्राहीहरूले पनि आवश्यक पर्दाखेरि डाक्टर रन्जुसँग सम्पर्क गरेर उहाँले परामर्श लिने कामहरू हुँदैछ।
यसअघि यहाँका पूर्ववर्ती उहाँसँग एकचोटि मैले कुरा गर्दाखेरि एउटा समस्या के भन्नु भने नेपाली कामदारमा कहिलेकाहीँ केही समस्या आयो, स्वास्थ्य समस्या आयो भने ए सामान्य यस्तो त होला, यो त ठिक हुन्छ भनेर उपचारका लागि चाहिँ आफै स्वस्फूर्त रूपमा नजाने समस्या पनि भयो। मृत्युको एउटा कारण त्यो पनि हुने गरेको छ। अलिकति हिचकिचाहट हुने उपचारमा जानका लागि, चेकअप गराउनका लागि, त्यो तपाईँले कतिको पाउनु भएको छ?
बाहिर बाहिर भन्ने, यहाँ रिपोर्ट नगर्ने अथवा यो नभनिदिने, त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो विषयमा कुरा गर्न सक्ने अवस्था पनि हुँदैन। हामीसँग रिपोर्ट अथवा हामीलाई मलाई यस्तो भयो यस्तो भयो भन्ने खालको कुरा गर्दाखेरि हामी सम्बन्धित पक्षसँग त सहजीकरण गरिदिने काम त गरिरहेका छौँ। तपाईँको माध्यमद्वारा के पनि आग्रह गर्छु भने समस्या पर्दा कम्तीमा पनि हामीलाई अथवा दूतावासको यहाँ नम्बर छ, त्यो नम्बरमा चाहिँ कल गर्नुहोला अनि हामीले तपाईँहरूको समस्याको समाधान गर्नको लागि के गर्न सक्छौँ हामीले गर्न मिल्ने जति।
त्यो नम्बर पनि भनिदिनुहोस् न।
हाम्रो श्रम काउन्सिलरको नम्बर 010 84 17 23 97।
84
हाम्रो
84 17 23 97।
हजुर श्रम काउन्सिलरको नम्बर हो। म यहाँ कणेल हो, उहाँलाई सम्पर्क गर्नुहोला अनि केही समस्या पर्यो भने उहाँसँग गरेपछि हामी अब त्यस्तो जटिल समस्या हो भने हामी तुरुन्तै मिटिङ बसेर छलफल गर्छौँ, अब के गर्ने हामीले भनेर छलफल गरिहाल्छौँ। अब उहाँबाटै समस्या समाधान हुन्छ भने उहाँले नै भनेर त्यो समस्या समाधान गर्ने गरी आफ्नो प्रक्रियालाई अगाडि बढाउनुहुन्छ। अफिसियल नम्बर चाहिँ हाम्रो 0237899770, यसमा सम्पर्क गर्दा कुनै पनि समय उठ्छ।